कि केपी ओलीले जित्नै पर्छ, केपी ओलीले हार्ने परिस्थिति भयो भने महाधिवेशन स्थगित हुन्छ, धेरै नेताहरूले कुटाइ खान्छन्।
छ।
हो त, प्रदीप ज्ञवालीले रुँदै घरतिर आएर अघि तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदाखेरि केपी ओली भनेको पेले हो पेले भनेर कराउने कृष्ण गोपाल पनि केपी ओलीलाई छोडेर उता लागिसके हैन। काखी च्यापेर शिक्षा मन्त्री बनाएको रघुजी पन्त पनि ओलीलाई छोडिसके। अर्को चाहिँ के गौतम भन्ने विभागका चाहिँ ऊ पनि छोडिसके। अब यसो अहिले नाराबाजी यताउति हेर्दाखेरि त्यो रौनक हेर्दाखेरि त केपी ओलीले अध्यक्षमा जितिसके जस्तो देखिन्छ। अब मध्यरातसम्ममा त्यहाँ कति कुटपिट हुने हो, कतिलाई लहट्ने हो, कतिलाई चाहिँ चार्ज भन्ज्याङ कटाउने हो। हुन त हामीलाई त्यो महाधिवेशन भएको के नभएको के होइन। अब मौसम अलि जाडा छ, भृकुटी मण्डपतिर चाहिँ गर्मागर्मी छ, चलिरहेछ, रुवाबासी छ भन्ने सुनिएको छ होइन।
रुवाबासी छ,
हो त, प्रदीप ज्ञवालीले रुँदै घरतिर आएर अघि हेर्नुहोस् महासचिव नपाएपछि होइन, विष्णु पौडेल फकाउन गएको अरे, अनि उनले आएर केन्द्रीय सदस्यमा दिइसके अरे।
फकाउन गएको छन् रे विष्णु पौडेल भन्ने आयो।
हेर्नुहोस्, मलाई चाहिएन उपाध्यक्ष भनेर केन्द्रीय सदस्य मनोनयन गरे भनेर आइरहेछ भर्खरै विष्णु पौडेलले।
विष्णु पौडेलले
अनि तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदाखेरि केपी ओली भनेको पेले हो पेले भनेर कराउने कृष्ण गोपाल पनि केपी ओलीलाई छोडेर उता लागिसके होइन।
सिनेरियो त चेन्ज होला जस्तो छ त।
अर्को शिक्षा मन्त्री बनाएको हेर्नु त, त्यो तपाईँको विद्या भट्टराईलाई हराएर होइन काखी च्यापेर शिक्षा मन्त्री बनाएको रघुजी पन्त पनि ओलीलाई छोडिसके। अर्को चाहिँ के गौतम भन्ने विभागका चाहिँ ऊ पनि छोडिसके। त्यस कारणले गर्दा धेरैले चाहिँ यसपालि अब एमालेको महाधिवेशन पनि अब 25% न्युट्रल भोट भन्ने छ, जो विद्या भण्डारीपट्टि पनि खुला रूपले समर्थन गरेर गएको छैन, ओलीतिर नि गएको छैन, उनीहरू रिजर्भ बसेका छन्। त्यो रिजर्भ बसेको 25%ले के गर्छ होइन, त्यसमा चाहिँ कसको पल्ला भारी भन्ने हुन्छ भनिएको छ। अब यसो अहिले नाराबाजी यताउति हेर्दाखेरि त्यो रौनक हेर्दाखेरि त केपी ओलीले अध्यक्षमा जितिसके जस्तो देखिन्छ होइन। अब मध्यरातसम्ममा त्यहाँ कति कुटपिट हुने हो, कतिलाई लहट्ने हो, कतिलाई चाहिँ चार्ज भन्ज्याङ कटाउने हो ओलीलाई भोट नहाल्नेलाई होइन, त्यो सबै चाहिँ मार्किङ गरेर राखेका छन् उनीहरूले होइन। अहिले रातारात चाहिँ तपाईँको चाहिँ 3 रात हो ओली पक्षका धेरै नेताहरू सुतेका छैनन्, हेर्नुहोस् ओली पक्षका।
ओली पक्षका
अब अहिले आन्तरिक फ्याक्टर मात्र होइन, बाह्य फ्याक्टर पनि होइन मत किन्नको निमित्त कुदिरहेछ, कसरी हुन्छ ओली हराउने भन्ने छ एउटा चाहिँ बाह्य फ्याक्टर होइन। ओली हराउन पायो भने अनि त्यस पछाडि चाहिँ तपाईँ स्वाद फेरिन्छ भन्ने छ बाह्य फ्याक्टर। बाह्य फ्याक्टरले अहिले चाहिँ तपाईँको चाहिँ काठमाडौँको यो रिङ रोडभित्रका राम्रो राम्रो नाम चलेका रेस्टुरेन्टहरूले फुल फाल्छन्, हेर्नुहोस् रेस्टुरेन्टहरू भरिभराउ छ, कुन नेतालाई कसरी कुन नेतासँग कति चाहिँ भोट छ त्यो आधारमा कति दियो भने कति नोटले कति भोट किन्न सकिन्छ भन्ने अहिले चलखेल चलिरहेछ।
रेस्टुरेन्टहरू।
त्यही भएर नै अलि यो चाहिँ लम्ब्याउँदै लम्ब्याउँदै गएको कारण चाहिँ किनबेचमा पल्ला भारी भइसकेपछि बल्ल चाहिँ तपाईँको चाहिँ त्यहाँ जो जित्ने पक्ष त्यो जित्ने पक्षले चाहिँ अनि बल्ल निर्वाचनको सेड्युल तयार गर्ने हो।
होइन, केपी ओली हार्ने अवस्था आयो भने त महाधिवेशन भाँडेलाको जस्तो पो देखेँ मैले त।
तपाईँ दुईवटा कुरा चाहिँ हुन्छ हेर्नुहोस्, कि केपी ओलीले जित्नै पर्छ, केपी ओलीले हार्ने परिस्थिति भयो भने महाधिवेशन स्थगित हुन्छ, निर्वाचन पछाडि गर्ने भन्ने हुन्छ, निर्वाचनमा होम्यो भन्ने हुन्छ र धेरै नेताहरूले कुटाइ खान्छन्,
कुटाइ खान्छन् है।
धेरै नेताहरूले कुटाइ खान्छन्। भोलि बिहान समाचार आउँछ, अब को को के के हुन्छन्, कोही भित्तामा पुग्छन्, कोहीले टाउको फराफर हुन्छ कुटाइ खान्छन्, कोही अपहरणमै पर्लान्, कोहीलाई रातारात चाहिँ तपाईँको चाहिँ नाक भन्दा यो चाहिँ चार भन्ज्याङै कटाउँछन्, हेर्दै बस्नु होला न होइन, चार भन्ज्याङै कटाइन्छ नि हेर्नुहोस्।
ईश्वर पोखरेल पनि भीम रावल बन्छन्, चार भन्ज्याङै कटाउँछन्।
त्यसै अस्ति चाहिँ नयाँ एउटा फोर्स गठन गरेको छ केपी शर्मा ओलीले पहिलोपटक चाहिँ आफू अध्यक्षमा उम्मेदवारी गर्दै जाँदाखेरि त्यति बेला उनलाई चाहिँ युवाको दस्ता चाहिन्छ भनेर नै युथ फोर्स गठन गरे हो त्यति बेला। त्यही युथ फोर्स अहिले राष्ट्रिय युवा सङ्घ भएको त हो नि होइन। राष्ट्रिय युवा सङ्घको इतिहास त अस्ति भर्खर पनि धेरै टाढा छैन नि त। त्यस कारणले गर्दाखेरि अस्ति पनि त्यो युथ भोलिन्टियर भनेर अहिले हेर्नु न सबै त्यहाँ भृकुटी मण्डप घेरेकै युथ भोलिन्टियरले छ हेर्नुहोस्,
ए युथ भोलिन्टियर।
उनीहरूले मजाले घेरेर राखेका छन्। कुन नेतालाई कति भोलिन्टियर भनेर त्यहाँ खटाएर राखेको छ हेर्नुहोस्, आफ्नो प्रतिस्पर्धीका नेताहरूलाई, ओली प्यानलका प्रतिस्पर्धीका नेताहरूलाई कुन नेतालाई कतिजना भए पुग्छ भनेर चाहिँ तपाईँको चाहिँ एकजना बढाएरै होइन त्यसरी चाहिँ तपाईँको चाहिँ अहिले राखेको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब हुन त हामीलाई यो कालपा के अरे कागलाई बेल पाक्यो हर्षना बिस मातो होइन, होइन उनीहरूले
अघि एकजनाले के भन्दै हुनुहुन्थ्यो भने गोमन सर्प ठिक कि करेत सर्प ठिक भने जस्तो हो, ओलीले जिते पनि ईश्वर पोखरेलले जिते पनि हामीलाई चाहिँ एउटै हो बाबु भन्दै हुनुहुन्थ्यो कि।
डस्ने नै हो होइन, दुइटैले डस्ने नै हो, दुइटै चाहिँ तपाईँको चाहिँ एकदम हो, दुइटैले डस्दाखेरि उत्तिकै पीडा हुने हो।
डस्ने नै हो, दुइटैले डस्दा मरिन्छ।
खालि सर्पको नाम फरक मात्रै हो होइन। दुइटै चाहिँ तपाईँको चाहिँ टसिएपछि उपचार समयमा पाएन भने त सिद्धिने नै हो, त्यो नाम फरक हो, यसले केही फरक पार्दैन, दुईजना जो आए पनि काम एउटै हुन्छ उहाँहरू
तपाईँले आफ्ना मान्छेहरू राख्न नपाए पछाडि चाहिँ पछि भ्रष्टाचारका फाइलहरू खुल्छन्, अनि के अरे समस्या पर्छ, बुढेसकालमा जेल जान पर्ने सक्ने हुनसक्छ। त्यही भएर आफ्ना मान्छेहरूलाई चाहिँ सेटल डाउन गर्नको लागि पनि अन्तिम पटक प्रधानमन्त्री बन्न चाहेका छन् भन्नुभयो नि। अहिले त दलको सरकार छैन, बाहिरबाट हामीले हेर्ने हो भने त निष्पक्ष सरकार हो। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भमा मुद्दा चल्यो, एमालेका नेताहरूमाथि चलेन। सबैभन्दा धेरै हामीले त्यो करप्सनमा मुछिएका नेताको नाम सुन्यो भने त एमालेकै नाम सुन्या हो, तर कसैको नाम आएन।
हो।
भिजिट भिसामा रमेश लेखककै नाम सुन्या हो। कति दिन रासोपाले संसद अवरुद्ध गरेको, कति दिन रमेश लेखकमाथि अनुसन्धान हुनुपर्छ भनेर कति दिन 50औँ दिन चाहिँ तपाईँको रासोपाले संसद अवरुद्ध गरे होइन।
50 वरिपरि
आज मुद्दा चलायो, रमेश लेखकको नाम आएन।
आएन।
खोइ त अहिले रासोपा बोल्दैन।
होइन, यस्तो छ यसमा त्यति बेला एउटा समिति गठन भएको थियो, आयोग गठन भएको थियो। अनि त्यो आयोगले चाहिँ के भनेर रहेछ भन्दा अब कसरी रोक्ने भनेर रहेछ, कारवाही गर्ने भनेर होइन रहेछ त्यति बेला होइन।
त्यो त पहिल्यै भनेको थियो, टिओआरै त्यही छ।
अब त्यस्तो होइन, टिओआरै त्यही छ त्यसको। त्यस कारणले गर्दाखेरि अहिले पनि सबै ठाउँमा, राज्यको सबै ठाउँमा काङ्ग्रेस र एमालेकै सरकार छ क्या, कुरो भएन। अहिले पनि काङ्ग्रेस र एमालेकै सरकार हो।
सुदन गुरुङको सरकार होइन यो।
कहाँ सुदन गुरुङको बिचरा उनी भ्रममा छन् होइन। होइन भने पोखरा एयरपोर्ट काण्डमा त्यो सबै छानबिन गर्दै जाने भने खिलराज रेग्मी समेत पर्दा रहेछन् क्याबिनेटको डिसिजनमा।
अनि खोइ त आयो त कसैको नाम?
पूर्व 7वटा प्रधानमन्त्री पर्दो रहेछ, 7वटा मन्त्री 5वटा हो, सचिव 10वटा।
पत्रिकाले त लेखा लेखै छ।
हेर्नुहोस् है, मन्त्री 5वटा, सचिव 10वटा, प्रधानमन्त्री 7वटा पर्ने रहेछ त्यहाँ। प्रचण्डले सुरुवात गरेको होइन, अर्थमन्त्री 4-5वटा पर्छ हेर्नुहोस्। अझ तपाईँको ओलीमा आएर टुङ्गिया छ, प्रचण्डले पनि उद्घाटन गरेका छन् होइन।
अनि
यो सबै हेर्दाखेरि त खिल्ला रेग्मीसम्म तानिया छ। त्यस कारणले गर्दाखेरि अहिले पनि चाहिँ तपाईँको ब्युरोक्रेसी भनेको थाई सरकार हो। थाई सरकारमा एमाले काङ्ग्रेसकै हालिमुहाली छ। तपाईँ हामीले देखिहाल्यौँ नि, सम्पत्ति शुद्धिकरणमा केपी शर्मा ओलीले कसरी आफ्नो दाहिने हातको मान्छे ल्याए, अख्तियारमा कसरी अर्को मान्छे लगे आफ्नै मान्छे होइन, निर्वाचन आयोगमा कसरी आफ्नै मान्छे लगे होइन, यो त हामीले देखेको हो नि। अनि यहाँ महालेखा परीक्षामा कसरी आफ्नै मान्छे ल्याए, महालेखा नियन्त्रण कार्यालयमा होइन, उनले त सबैलाई दङ्ग्याएर, उति बेला माओवादीसँगको गठबन्धन हुँदा पनि दङ्ग्याएर ल्याए होइन। अब बाँकी लिन पर्ने थियो, काङ्ग्रेससँग गठबन्धन गरे, बाँकी पनि लिए। हेर्नुहोस्, एउटा फुकेको केपी शर्मा ओलीको हातबाट भनेको राष्ट्र ब्याङ्कको गभर्नर हो। हेर्नुहोस्, राष्ट्र ब्याङ्कको गभर्नरको पनि अब चाहिँ तपाईँको चाहिँ कसरी भयो के भयो भन्ने कुरा अब सबै कुरा अहिले त मलाई भन्नु हुँदैन होइन। नेपालमा व्यापारीहरू तयार हुने रहेछन्, हेर्नुहोस्, कुरो त भएन, ठ्याक ठ्याक चाहिँ तपाईँको चाहिँ मिलाउँदा रहेछन्। हेर्नुहोस्,
अनि के हो, नामुद बिचौलियाहरूको त नाम आएको आइछ त, उनीहरूको त सम्पत्ति शुद्धिकरणले त पुरै अनुसन्धान गरिरहेको छ भन्छ होइन। यो प्रचार गर्दै हो कि काम गरे हो मलाई थाहै छैन।
अब काम गरेको भए कि त्यसको रिजल्ट आउनु पर्थ्यो, गरेछ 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 भन्ने लास्टमा चाहिँ चोख्याउने नीति।
चिठी पठाइसक्यो अरे, 50 करोडको सेयर, हिमालयन रिइन्सुरेन्सको सेयर कुन वैधताका आधारमा अथवा कुन वैधानिक स्रोतद्वारा किनेको हो भनेर इन्भेस्टिगेसन गरिरहेको छ अरे।
कुन वैधानिक स्रोत मात्रै होइन, त्यो कसको नाममा भने थाहा छैन। हेर्नुहोस्, कसले पैसा ल्याएर त्यहाँ हाल्यो त्यो पनि थाहा छैन अरे।
होइन, इन्फिनिटी ग्रुपकै भन्ने सुनेको छ अब।
हेर्नुहोस्, ठिक छ, अब त्यो पनि चाहिँ खुल्या छैन क्या, कुन व्यक्ति कहाँ हो के हो भन्ने कुरा त्यो पनि खुल्या छैन भन्ने छ। अब अरू बैङ्कहरूमा पनि चाहिँ तपाईँको चाहिँ विदेशबाट पैसा अरबौँ पैसा ल्याएर चाहिँ चलाएको भन्ने कुरा अहिले आइरहेछ होइन। यता राष्ट्र ब्याङ्क बैङ्कबाट पैसा खिचाइ खिचाइ गर्छ
तर सुशीला कार्की सरकारले चाहिँ अब कसैलाई नछोड्ने जस्तो देखियो, बिचौलियाहरू अब भागाभाग हुने भएन।
होइन। यो सरकारले कसैलाई पनि छोड्दैन। अब मन्त्री बनाउने व्यापारीले सिफारिस गरेर मान्छे रहेछ। म अस्ति म एक ठाउँमा अस्ति राति होइन, ठुल्ठुलो मान्छे भाटामा होइन 10-11 बजीसम्म अस्ति 4जना मन्त्रीहरू थपिए, त्योभन्दा अगाडि मन्त्रीहरू, त्योभन्दा अगाडि मन्त्रीहरू सबै व्यापारी कोटा आउनु रहेछ।
मन्त्री
हेर्नु, किन नाम नसुने मान्छे आइपुग्यो भने त सबै व्यापारीको कोटाबाट पो आउनु रहेछ। कोही चाहिँ मिडियाका चाहिँ ठुला मालिकको कोटाबाट आउनु रहेछ, हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ व्यापारीको नाम कोटाबाट आउँदो रहेछ। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ व्यापारी पनि त्यो डाँडा काँडामा त्यो तारको चाहिँ लट्ठा झुन्डिने व्यापारी हुँदैन एउटा, त्यसको कोटाबाट आउनु रहेछ। हेर्नुहोस्, यहाँ मन्त्री
त्यही त यहाँ मैले नबुझेँ क्या, मान्छे भन्छन् विदेशीले बनाइदिनु पर्ने रहेछ, दूतावासले बनाइदिनु पर्ने रहेछ भन्छन् होइन। त्यसको सत्यता मलाई चाहिँ थाहा छैन। तर त्यही एउटा गृह मन्त्रालय बाहेक अन्त चाहिँ विदेशीले रोकावट गर्ने अथवा त्यो छेकबार लगाउने गर्छ भन्ने चाहिँ सुने छैन।
होइन, त्यस्तो रहेछ पनि।
तर यो तपाईँले भन्नुभयो नि, त्यो चोलेन्द्र शमशेरले संसदीय सुनवाई समितिमा बसेर एउटा मिडियाको मालिकले हरेक ठाउँमा बार्गेनिङ गर्छ, हरेक ठाउँमा बार्गेनिङ गर्छ भनेर बोलेको थियो क्या। जसले सर्वोच्चमा बार्गेनिङ गर्छ उसले सरकारमा गर्दैन भने अनि सामान्य कुरा जनताले बुझ्दैन क्या।
त्यति मात्रै बार्गेनिङ गर्छ मात्रै भनेन उनले, उसैलाई न्यायाधीश बनाइदिए भयो, प्रधान न्यायाधीश बनाइदिए भयो होइन, सबै मुद्दामा टाङ अड्काउन आउँछ यही शब्द छ नि होइन।
फेरि उसैलाई ल्याएर सम्म पनि बोलेको छ। अनि यति कुरा बुझ्दैनन् क्या नेपाली जनताले। अब जसले सर्वोच्चमा भाग खोज्छ त्यो मान्छेले सरकारमा भाग खोज्दैन
अब के गर्नुहुन्छ हो? अनि तपाईँ हो यही सन्दर्भमा अहिलेको यो क्याबिनेटमा नि के रहेछ भन्दा व्यापारीको कोटाबाट 3 जना, दूतावासको कोटाबाट 3 जना, बारबाराको कोटाबाट 3 जना, यस्तो रहेछ नि त।
हो र।
अब तपाईँहरूले भन्न हुँदैन होइन, चाहिँ प्रत्यक्ष रूपमा मैले त त्यो लेखेरै ल्याएको छु, हेर्नु को को कोटाबाट को को भनेर होइन, लेख्न मिल्छ भन्दा मिल्छ तपाईँले चाहिँ त्यस्तो रहेछ।
अनि युथ काउन्सिलको कोटा चाहिँ छैन, युथ काउन्सिलको कोटा चाहिँ छैन।
त्यही त युथ काउन्सिलको कोटाबाट यतिजना होइन, युथ काउन्सिल अन्तर्गत भनेको त्यही अमेरिकन एम्बेसी पऱ्यो त्यहाँबाट, अनि चाहिँ समता फाउन्डेसनको यतिजना भनेर पनि नामसहित चाहिँ फलानु यो फलानु यो फलानु पो भन्छ बा। अनि अस्तिको 4 जना किन नाम नसुने मान्छे आयो भने त 4 जनाको जन्मकुण्डली आयो, हेर्नुहोस् त्यहाँ होइन 4 जनाको हेर्नुहोस् कोटा कोटाबाट रहेछ त्यो पनि।
चारैजनाको
अनि किन जेन्जी पर्दैन भन्छौँ हामी, किन जेन्जी पर्दैन भन्छौँ हेर्नुहोस्। अनि यो जेन्जीको सरकारै भनेर चाहिँ कसरी पर्छ भने क्या, हिजो पनि मैले तपाईँलाई भनिहालेँ, एउटा मन्त्रीलाई नियुक्ति गर्न एउटा व्यापारी बालकोटमा गएर 3 रात सुत्यो र मध्यरातमा चाहिँ तपाईँको बिहानको राति 2 बजे निर्णय भयो, ल फलानुलाई अर्थमन्त्री बनाउन हामी तयार भयौँ भनेर।
जेनजी त
मैले यतिसम्म पनि भनिदिएँ अर्थमन्त्री बनाउन भनेर, जबकि केपी ओलीको त्यहाँ चाहिँ तपाईँको कुनै चाहनै थिएन ती व्यक्तिलाई अर्थमन्त्री बनाउनलाई।
विष्णु पौडेललाई अर्थमन्त्री बनाउन।
त्यति गरिसकेपछि चाहिँ तपाईँको चाहिँ अब हामीले जित्यौँ भनेर त्यो व्यापारी रमाउँदै आयो, अनि 3 बजे घर आइपुग्यो, अनि मजाले चाहिँ तपाईँको चाहिँ निन्द्रा पऱ्यो उसलाई। हेर्नुहोस् अब हिजो पुराना दल हुँदा पनि तिनै व्यापारीले मन्त्री बनाउँथे हेर्नुहोस्। अब आज जेन्जी भनेर आयो, तिनै व्यापारी तिनै दूतावासको कोटा हुँदो रहेछ होइन,
त्यही जेनजीको त्यो लिडर छैन सुदन गुरुङलाई हेलिकप्टर चढाउने त्यही व्यापारी रहेछ। अनि अब योभन्दा पत्याउँदैन कसैले।
अनि त्यो रहेछ हेर्नुहोस्। अनि यहाँ त के रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ अब कति के कसो होइन, अब ल जीबीजी म खोटाङ जान पऱ्यो भनेपछि जीबी राईले त्यति बेला नि हेलिकप्टर चढाउनु रहेछ। अहिले अर्को अर्को जीबीले पनि यताको चाहिँ तपाईँको चाहिँ होइन जेन्जीलाई चाहिँ हेलिकप्टर चढाउनु रहेछ। यस्तो रहेछ परिस्थिति।
जेनजीलाई पनि हेलिकप्टर,
हे त्यतिकै जेन्जीलाई पनि चढाइरहेको छ त, यही त जेन्जी होइन, देखिएका जेन्जीहरू होइन, त्यो छ।
जेट छोराहरू।
अनि अर्को तपाईँले यो भनेको कुरामा चाहिँ अब अहिले पनि त चाहिँ तपाईँको छैन र भने क्या, एउटा दूतावासले नाम सिफारिस गर्यो, अनि त्यसपछि अर्को दूतावासले नाम काटिदियो, नाम काटिदिइसकेपछि अब त्यो दूतावासमा फेरि त यदि हामीले भनेअनुसार काम गर्ने भने चाहिँ यहाँ आइज भनेर चाहिँ तपाईँको चाहिँ ख गराइसके पछाडि अनि त्यो मान्छे बल्ल बल्ल मन्त्री भएर आएको होइन र होइन। त्यहाँदेखि यस्ता मान्छे पनि छन् नि होइन र। त्यस कारणले गर्दाखेरि अहिले पनि मन्त्री बनाउने भनेको चाहिँ बिचरा सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूले चाहिँ नाम आउँछ, त्यो नाम चाहिँ हुलाकीको काम गरेर राष्ट्रपति कार्यालयसम्म पठाइदिने मात्रै हो। अनि राष्ट्रपतिको काम चाहिँ शपथ ग्रहण गराइदिने हो। प्रधानमन्त्रीले ल्याउनु भयो, राम्रो मान्छे ल्याउनु भयो होला भनेर राष्ट्रपतिले शपथ ग्रहण गराइदिने हो। प्रधानमन्त्रीले चाहिँ आएको नामलाई हुलाकीको काम गर्ने हो, उहाँले नाम काट्नै सक्नुहुन्न। गणपतिलाल श्रेष्ठ संस्कृति पर्यटन मन्त्री बन्नको निमित्त अघिल्लो दिन प्रधानमन्त्री र गृहमन्त्रीले बोलाएर दोहोरो सुरुवाल सिलाएर राख्नुहोस् है भोलि शपथ ग्रहण छ भने मान्छे भोलिपल्ट बिहान फेरि बोलाएर दोहोरो सुरुवालको त काम लाग्यो तर मन्त्रालय चाहिँ चेन्ज हुने हो भनिसके पछाडि अनि त्यस पछाडि चाहिँ गणपतिलाल श्रेष्ठले मेरो विज्ञता नभएको मन्त्रालयमा म जान्न भने होइन र।
त्यो दूतावासले होइन नि, यहीँका व्यापारीले हो नि त्यो गरेको त।
हेर तेरिका तपाईँलाई थाहै छैन हेर्नुहोस् कसले भन्ने कुरा होइन। अब अहिले आयो नि त अनिल सिन्हालाई ल्याइएन, मैले त्यति बेला भनेको थिएँ हेर्नुहोस् अनिल सिन्हालाई यहाँ ल्याउँदैछ भनेर, त्यही भएर रोकिएको थियो। अब हेर्नुहोस् अब एयरपोर्ट कहाँ कहाँ के के हुन्छ होइन, कसको कब्जामा जान्छ हेर्नुहोस्,
के हुन्छ अम्बानीमा जाने त हो नि, के अरे अडानी समूहमा जाने हो।
अनि के हुन्छ कसो हुन्छ।
त्यो त अघिल्लो सरकारले पनि दिनै खोज्या हो, यिनीहरूले पनि दिने हो।
त्यति मात्र होइन, सुन्न, त्यति मात्र होइन भने के अब यहाँ मालदार दुईवटा चाहिँ पद खाली भयो हेर्नुहोस्, मालदार होइन अरब अरबको डिल हुने मालदार पद, त्यो भनेको अब यो वायु सेवा निगमको अध्यक्ष पनि खाली भयो हेर्नुहोस् होइन, युवराज अधिकारीको पनि समय सकिएर उनी रिटायर भइसके हेर्नुहोस्।
मालदार दुईटा पद कुन कुन? प्रदीप अधिकारी कराए व्यापारी
यता प्रदीप अधिकारीलाई मुद्दा परिसकेपछि अब उनले त्यहाँ फर्किने कुरा आउँदैन, निलम्बनमा परे।
निलम्बनमा परे।
अब यो दुईवटा ठाउँमा आफ्नो मान्छे राख्ने र त्यही अनुसार निर्णय गर्ने, त्यस पछाडि कुन कुन एयरपोर्ट कसलाई दिने हो भागभन्डा गर्ने एउटा। दोस्रो चाहिँ यहाँ अहिले चाहिँ तपाईँको चाहिँ ठुलो कुरा के हुँदैछ भन्दा क्यानलाई टुक्र्याउने, नागरिक उड्डयन प्राधिकरणलाई दुई टुक्रा बनाउने, त्यो चाहिँ नेपालको निजी वायु सेवाको कम्पनीका मालिकको फेभरमा हुने गरी। हेर्नुहोस् है, त्यो हुने बित्तिकै के हुन्छ भन्दा अहिले जसरी चाहिँ तपाईँको चाहिँ यो नागरिक उड्डयन सिभिल एभिएसनले काम गरिरहेछ, टुक्राइसकेपछि अब त्यो वायु सेवा हेर्ने गरी एउटा निकाय हुन्छ, त्यसको रेगुलेट अन्तर्राष्ट्रिय आइकाओसम्म जाने गरी अर्को निकाय हुन्छ। आन्तरिक हेर्ने निकाय चाहिँ व्यवसायको मान्छे ल्याइदिने। त्यो हुँदाखेरि के गर्ने भन्दा फरक फरक हुन्छ।
ए डोमेस्टिक र इन्टरनेसनल फरक फरक गर्ने।
अन्तर्राष्ट्रिय हेर्ने एउटा हुन्छ, राष्ट्रियतिर हेर्ने एउटा हुन्छ। त्यो राष्ट्रियतिर हेर्ने गरी चाहिँ एउटा व्यवसायको तर्फबाट चाहिँ व्यक्ति नियुक्ति गर्ने। त्यो भयो भने के हुन्छ भन्दा त्यो ल्यान्डिङ गियर कति साइकल चलेपछि होइन त्यो चेन्ज गर्न पर्ने भन्ने कुरामा पनि कागजपत्र मिलाएपछि त्यो चलिरहन्छ, नपड्किने बेलासम्म चलिरहन्छ।
अनि त्यो त सधैँ मिलिरहेछ, त्यति मात्रै हो र सर?
सुन्नु न, अरू अरू त्यो नट बल्टुहरूको कुरादेखि अरू सबै हुन्छ नि, त्यो पनि अब कति चलाउने के गर्ने भन्ने हुन्छ। अनि त्यस पछाडि अलिक मालदार ठाउँमा छ भने निजी क्षेत्रको त्यो पनि कुनले पैसा दिन सक्छ त्यसको चाहिँ धेरै फ्लाइट बनाइदिने। हेर्नुहोस् है, होइन।
नउडाउने, नेपाल एयरलाइन्स नउडाउने, सिचेकमा लैजाने,
अनि नेपाल एयरलाइन्सलाई तिरपाल उडाएर राख्ने, जाडो महिनामा तिरपाल झिकिदिने, किन घाम ताप्नु पर्यो, गर्मी महिनामा पोल्छ तिरपाल उडाइदिने, त्यो गरिदिने।
सिचेकमा लाने।
अनि सिचेक गर्नलाई इजरायल पठाउने, इजरायलमा सिचेक गर्न जहाँ ल्यान्डिङ गियर बेचिदिने होइन। अनि सिचेक गरेको 22 करोड रहेछ, त्यो पैसा तिर नसक्ने, तर इटालीबाट अर्को चाहिँ इन्जिन भाडामा ल्याएर चलाउने अर्बौँ तिरेर, अनि त्यहाँबाट माल गोद्ने।
अरबौँ तिरेर
अनि त्यस पछाडि जुन जुन मिडियाले चाहिँ यसको विरुद्धमा लेख्छ अनि वाइट बडीमा चढाएर संसार घुमाइदिने, हेर्नु संसार घुमाइदिने।
वाइड बडीमा।
हेर्नु, यहाँ त पत्रकारदेखि लिएर मिडियाका मालिकसम्मलाई कोहीलाई चाहिँ विज्ञापन दिने, कोहीलाई चाहिँ घुमाइदिने, हेर्नुहोस्। अनि त्यस पछाडि अब चाहिँ बेला बेलामा चाडपर्व यताउति आउँछ, अनि चाहिँ तपाईँको त्यो कडाक्क गरेर त्यो बोक्रा उप्काउने होइन, त्यो महँगा महँगा हुन्छ नि होइन, त्यो अब अस्ति भने जस्तो रोयल सेल्युटी त होइन होला, त्योभन्दा अलिक कम कम गाछ चाहिँ तपाईँको चाहिँ पठाउने। त्यस कारणले गर्दाखेरि अब यसरी यो चलिरहेछ। यो गर्नको निमित्त ठुलो अहिले चलखेल यहाँ भइरहेछ। त्यही गर्दा तपाईँ हामीले 46 साल 52देखि 62, 62 63 होइन, जे जे भने पनि जेनजी जे जे भने पनि आउने चाहिँ उनै गन्जीहरू रहेछ, जुन गन्जीले चाहिँ तपाईँको जुन गन्जीमा चाहिँ एमाले, काङ्ग्रेस र बिचौलियाहरूको चाहिँ सर्टिफाइड धब्बा लागेको छ।
अब सुन्नु न, अलिकति जोडौँ न यहाँ यहाँ अब भन्दा पत्याउँदैनन् होइन। अब तपाईँको नेपाल एयरलाइन्सको जहाज नउडाएर प्राइभेट एयरलाइन्सलाई फाइदा पुर्याउनको लागि उनीहरूले नेपाल एयरलाइन्सको जहाज ग्राउन्डेड गर्छन्। केही नभए सिचेकको बहानामा विभिन्न देशमा लगेर त्यो जहाजलाई ग्राउन्डेड गरेर राख्छन्। नर्मल चल्ने कन्डिसनमा छ भने पनि सकेसम्म नेपाल एयरलाइन्सको टिकट चाहिँ तपाईँको अनलाइन किन्नुपर्ने कुनै प्लेटफर्ममा पाइँदैन।
पाइँदैन।
तपाईँले डाइरेक्ट बुकिङ गर्नुभयो भने गर्नुभयो, नत्र अनलाइन तपाईँले कुनै किन्न पाइँदैन। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ जब जब दसैँ तिहार जस्ता चाडपर्व आउँछ नि, तपाईँले याद गर्नुभएको छ, त्यति बेला बाटो बिग्रिन्छ।
हो, बाटो नै बिग्रिन्छ।
अनि त्यस पछाडि डोमेस्टिक एयरलाइन्समा यति चाप हुन्छ कि दिल्ली जान 10,000 भाडा हुन्छ, नेपालगञ्ज जान यता धनगढी जान 18,000 भाडा हुन्छ।
हो, 18-19 हजार भाडा हुन्छ। त्यति मात्रै होइन, अनि त्यति नै बेला फेरि नेपालको वायु सेवा निगम पनि ठ्याक्कै बिग्रिन्छ। हेर्नुहोस्,
अनि यो कसरी मिल्छ म जाने होइन कि अब बाटो बनाउने भत्काउने त्यो अब नेपाल एयरलाइन्सले त गरे होइन होला भन्छन् मान्छेले होइन। मलाई यो थाहा छैन, यो भित्रको रहस्य के हो, यो चाहिँ कसरी इन्भेस्टिगेसन गर्नु पऱ्यो कि।
होइन, अब भत्किने भए अरू बेलामा पनि भत्किन पर्ने, भत्किँदैन।
पानी परे बेला भत्किँदैन, फेरि झमझम बर्खामा भत्किँदैन, ठ्याक्कै दसैँमा भत्किँदैन।
त्यो हो र अब के गरे थाहा छैन, सुक्खा पहिरो खस्यो भनिदिन्छ। हेर्नुहोस् है, पानी परेको बेला भत्किँदैन, सुक्खा पहिरो खस्यो भनेर धेरै चाहिँ बाटो अवरोध भएको हुन्छ।
त्यो त अब खिसिडी पनि गऱ्यो भन्छन् यो भन्दाखेरि होइन, तर तिनै गरिबका छोराछोरीले सधैँभरि मार खेप्नु परेको छ।
कति बेला भन्दा दसैँ तिहारको बेलामा
दसैँ तिहार जब आउँछ चाडबाड, घर जाने सिजनमा सधैँभरि ज्यान बन्दकी राखेर जानुपर्छ प्लेन,
जानुपर्छ। काठमाडौँबाट बाहिर निस्किने फेरि चारै ढोका बन्द हुने गरी बाटो बन्द हुन्छ, चारै ढोका बन्द गरिदिन्छ फेरि,
कुनै बनाएन
सबै बन्द गरिदिन्छ कि त्यति बेला पहिरो सुक्खा पहिरो जान्छ। अनि भइरहेको नेपाल वायु सेवा निगम पनि दुईवटा छ, एउटा दुईवटा पालै पालो उठ्छ होइन, त्यो पनि चाहिँ तपाईँको चाहिँ ग्राउन्ड ह्यान्डलिङ हुन्छ, सी चेक गर्ने हो कि के गर्ने त्यो त्यति बेलै पर्दो रहेछ फेरि, त्यो पनि त्यति बेला गएर इजरायलतिर गएर घाम तापेर बस्छ।
होइन।
हेर्नुहोस् सिजनमै।
ठ्याक्कै सिजनमा पर्छ के।
अनि यो चाहिँ तपाईँको चाहिँ सरकारी निकायहरूका यी हाकिमहरूको काम चाहिँ निजी क्षेत्रलाई जसरी हुन्छ धेरै उडान दिने होइन। अनि त्यो कति समय चल्न पर्ने, कति समय रेस्ट गर्नुपर्ने होला नि त, त्यो पनि उडाछ उडाछ, हेर्नुहोस् आएको छ बस्या छ उड्या छ उड्या छ, त्यो गरिदिने। त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नेपालको हवाई होइन, संसारमै फेरि चाहिँ हवाई या चाहिँ तपाईँको चाहिँ भनेको चाहिँ हवाई यातायात चाहिँ तपाईँको चाहिँ अलिक सुरक्षित हो नि त, सुरक्षित भनिन्छ।
सबैभन्दा सुरक्षित
तैपनि अब नेपालमा पटक पटक चाहिँ तपाईँको चाहिँ खसिरहेको हुन्छ। हेर्नुहोस्, अब आइकाओको लिस्टमा अहिले अलिकति प्रगति चाहिँ भएर चाहिँ हेर्नुहोस् होइन, मैले त्यो अस्ति उनी हेरेँ, अलिकति प्रगति चाहिँ भएको रहेछ।
अहिले।
तर के गर्नुहुन्छ अब हाम्रो यो परिस्थिति हेर्दाखेरि त हेर्नु त यस्तो दुर्गति छ। हामीले नि आफ्नै देशको चाहिँ यस्ता वायु सेवाहरूको विषयमा हामीलाई नेगेटिभ बोल्न त्यो रहर लाग्यो र होइन, तर जे छ त्यही भने हो नि।
आँखाले देखेको कुरा भने हो नि,
अनि आँखाले देखेको कुरा भोगेको कुरा क्या, फेरि हरेक वर्ष भएको भोगेको कुरा।
देशको प्रधानमन्त्री होइन विदेश भ्रमण जाँदाखेरि देशको राष्ट्रिय झन्डा भएको राष्ट्रिय वायु सेवा तपाईँको निगमको हो, वायु सेवा यानमा चढेर जाँदैन, ध्वजावाहक यानमा जाँदैन, अर्को एउटा प्राइभेट कम्पनीको चाहिँ चार्टर गरेर लिएर जान्छ।
हेर्नुहोस्, ध्वजाबाग
अनि
लिएर जान्छ होइन, जस्तै सी जिनपिङ आउँछन्, एयर चाइनामा आउँछन् होइन, आए नि होइन, कुनै प्राइभेट एयरलाइन्समा त आएन नि उनी। मोदी इन्डियन एयरलाइन्समा चाहिँ तपाईँको चाहिँ होइन त्यसमा आउँछन् होइन। अब ट्रम्प त्यही हिसाबले हिँड्छन् हो कि भन्नुहोस् त होइन, होइन जे होइन न, आफ्नो हिँड्न पाइँदैन नि अन्तर्राष्ट्रिय उडानमा चाहिँ।
ट्रम्पको त आफ्नै होला जेट होइन, प्राइभेट होइन, उसमा के भन्छ प्रेसिडेन्टको लागि छुट्टै छ कि,
व्यावसायिक हिसाबले त उनको सुन्नु न, व्यावसायिक हिसाबले त उनको छ, तर प्रेसिडेन्ट भइसके पछाडि चाहिँ एयरफोर्स वानमै चढ्नुपर्छ।
त्यही त होइन, प्रेसिडेन्टको लागि छुट्टै छ।
हेर्नुहोस्, दुईवटा छ एयरफोर्स वान, त्यो दुईवटा मध्ये पालो पालो होला के होला, तर त्यसमै चढ्नुपर्छ प्रेसिडेन्टको हिसाबले चाहिँ। त्यस कारणले गर्दाखेरि तर हाम्रो चाहिँ के छ भन्दा कहिले कतार एयर चढेर जाने, कहिले हिमालयन एयर चढेर जाने, त्यत्रो चाहिँ तपाईँको चाहिँ डाइरेक्ट फ्लाइट गरिरहेछ एउटा भए पनि नेपाल एयरलाइन्सले जापानसम्मको, हेर्नुहोस् त। तर नेपालको प्रधानमन्त्री दिल्ली जानु पऱ्यो भने पनि हिमालयन चाहिने, यी बेजिङ जानु पऱ्यो भने हिमालयन चाहिने। हेर्नुहोस् के प्रमोसन गरिदिनु पर्यो होइन, देशकै सिद्ध्याएर त राष्ट्रिय ध्वजा बाघै सिद्ध्याएर त अर्कोको किन चाहिँ तपाईँको चाहिँ यति पैसामा लोभिएर चाहिँ होइन चढ्नु पऱ्यो भने क्या। त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिँ हाम्रा नेताहरूलाई कसैलाई पनि देश भन्ने पनि चाहिएको छैन, देशको सम्पत्ति भन्ने पनि चाहिएको छैन, केही भन्ने पनि चाहिएकै छैन कि। हेर्नुहोस्, मात्र के चाहिएको छ भन्दा आफू आफ्नो वरिपरिको व्यापारी, म मेरो हुन पऱ्यो क्या, म हुन पऱ्यो, मेरो हुन पऱ्यो। हेर्नुहोस्,
अब सुन्नु न, तपाईँले दिक्तेलमा हर्कको त्यो भाषण सुन्नुभयो? सुन्नु पाउनु भएन होला। हर्क साम्पाङ आफैले पनि सामाजिक सञ्जालमा हाल्नु भएको छ। अब त्यत्रो त्यहाँ काङ्ग्रेसकै गढ हो क्यारे होइन, त्यस्तो ठाउँमा पनि उनको भाषण सुन्नको लागि श्रम संस्कृतिमा तपाईँहरू आउने हो भन्दा हो भनेर मान्छेहरू चिच्याएको देख्दाखेरि दिन दुई गुणा रात चौगुना तपाईँको हर्कले मान्छेहरूको मन जितिरहेका छन् कि। तर चुनावी प्रचारमा हर्क साम्पाङ एक्लै देख्छु सर। हेर्नुहोस्, अब यसो एमालेको यो महाधिवेशन नामको महाधिवेशन भए पनि चुनावी प्रचार हो कि जस्तो मनमा नै लाग्छ। काङ्ग्रेस त सुस्ताएको छ, काङ्ग्रेसको त खोइ गगन थापा नबोले पनि धेरै दिन भइसक्यो होइन। अब देउबा त बिचरा प्रायः अब सार्वजनिक फङ्सनमा जानुहुन्न। रासोपा पनि चुपचापै छ, उही पार्टी प्रवेश गर्ने भन्ने मात्रै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति यसो के गरेको थियो, उसले राज संस्थाको एजेन्डा सिद्ध्याइदियो भन्दैछन् होइन। चुनाव त होला जस्तो लागेन नि सर।
यस्तो दुईवटा पार्टी
तपाईँले अघि पनि भन्नुभयो 83 सालको मङ्सिरमा हुन्छ कि वैशाखको अन्त्यमा भन्नुभयो होइन। 82 सालको फागुनको 21 गते चुनाव होला जस्तो चाहिँ मैले देखिनँ क्या सर।
यस्तो पहिलो कुरो मैले प्रधानमन्त्री सुशीला कार्की जुन दिन हुनुभयो भोलिपल्ट मिति घोषणा गरियो चुनावको, त्यही दिन मैले भनेको छु कि नेपालमा चुनाव चाहिँ हुन्छ तर 82 सालमा चाहिँ हुँदैन होइन। त्यो किन हुँदैन भन्दा मैले कारण पनि दिएको छु, 3-4वटा कारण, 4-5वटा कारणले गर्दाखेरि हुँदैन भनेर होइन। एउटा दोस्रो कुरो अहिले चुनावै चाहिँ दुईवटा पार्टीलाई लागेको छ। एउटा रासोपा गाउँ गाउँ छिरिया छ ऊ पनि हेर्नुहोस्, हरेक चाहिँ तपाईँको चाहिँ गाउँ गाउँ वडा वडामा पुगेको छ, चाहिँ नेताहरू भित्र्याएको छ, भित्र्याएकालाई जिल्ला छिर पठाएको छ होइन। त्यही भन्नु न चाहिँ तपाईँ ओखलढुङ्गामा पनि होइन, अस्ति चाहिँ एआइजी विश्वराज पोखरेल गएर चुनाव क्याम्पेन गरिसके, अरू अरू जिल्लामा पनि चुनावी क्याम्पेन भएको भए छ। उसले गाउँको उपभोक्ता समिति खानेपानीदेखि लिएर वन समितिमादेखि लिएर अरू 8वटा दलको गठबन्धनलाई पनि क्लिन स्विप हानेको छ रासोपाले, त्यो देखिया छ। अर्को हर्क साम्पाङलाई चुनाव लागेको छ। हेर्नुहोस्, हर्क साम्पाङले पनि अब तपाईँले भन्नुभयो उनी एक्लै देखिया छन् भनेर हामीले नचिनेर हो उनको पार्टीको अरू नेतालाई चाहिँ होइन। मञ्चमा त टन्नै छन्, जस्तै सिफलमा पनि अस्ति कार्यक्रममा सिफलको चोर उनले भराए, त्यो राम्रो कुरा हो। अब गगन थापाको जमानत जफत हुने स्थिति भयो काठमाडौँ 4बाट, हर्कको धमाका देखियो होइन।
हो त, गगनको इलाकामा हर्कको धमाका
र मदन भण्डारी पछाडि दोस्रो पटक चाहिँ हर्क साम्पाङले सिफलको चौर भराए भन्ने छ, अट्टाइ नअटाइ गरेर हो।
हो र।
गगन थापाले पनि कहिले पनि एक कर्नर पनि भराउन सकेका थिएनन् के, सिफल चौर, त्यही भएर कुर्ची मात्रै राख्थे, हेर्नु कुर्ची मात्रै भरिन्थ्यो, बुझ्नु भएन।
सिफलको चौर त्यहाँ त कुर्सी थिएन,
तर त्यहाँ मान्छे चाहिँ तपाईँको चाहिँ स्वतस्फूर्त रूपमा आए, मासु भात पनि होइन, गाडी भाडा पनि होइन, केही होइन नि, पेट्रोल पनि होइन, बाजागाजा नि आफै बजाएर आयो, रमाइलो गरेर आयो होइन।
पेट्रोल पनि होइन।
त्यही त हर्क साम्पाङ चाहिँ त्यो वान म्यान आर्मी भए होइन। जस्तै 79को निर्वाचनमा रवि बाहेक कसैलाई चिन्थेन, तर अहिले रविको पार्टीमा पनि त अरू पनि नेताहरू चिन्यो नि होइन। सोभिता गौतमहरू भए होइन, स्वर्णिम वाग्लेहरू लगायतका चाहिँ तपाईँको चाहिँ अरू अरू पनि दर्जनौँ नेताहरू देखियो नि होइन। कविन्द्र बुलाकोटी महासचिव पनि चाहिँ अहिले महामन्त्री पनि होइन, लगायतका डिपी अर्यालहरू धेरै देखियो नि होइन। धेरैले बोल्न जानिसके, जनतामाझ गएर चाहिँ आफ्नो कुरा राख्न सक्ने क्षमता राखिसके हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको पार्टीमा पनि अस्ति मैले सिफलमा चाहिँ त्यहाँ सबै केन्द्रीय नेता देखाएको थिएँ, कतिपय त मैले चिनेको पनि थियो, तर उनीहरू भर्खर भर्खर आएको कारणले गर्दाखेरि त्यति एक्सपोज भइसकेका छैनन् होइन। उनीहरूले मञ्च पनि पाएको छैनन् क्या, फेरि मञ्च पनि दिन पऱ्यो क्या अरूलाई पनि होइन, एक्लै बोलेर पनि हुँदैन, एउटा टिम त चाहियो नि। हर्क साम्पाङ बाहेक अरू फिगरलाई चिन्दैन त्यहाँ, त्यसले समस्या पारेको छ एउटा। अब मैले सबै गतिविधि हर्क साम्पाङको हेरेको छु, एउटा पनि छुटाएको छैन। सोसियल मिडियामा आइहाल्छ होइन, उनलाई मैले फलो पनि गरेको छु होइन, उनले हाल्ने बित्तिकै हातमा आइहाल्छ होइन।
तपाईँलाई चिन्छन् पनि हर्क साम्पाङले।
चिन्छन् पनि, हामीले सँगसँगै अन्तर्वार्ता पनि गरेका छौँ। उति बेलै पनि चाहिँ सँगसँगै अगाडि बढ्नुपर्छ नि भनेको फेरि उहाँले है, ढाँट्या चाहिँ होइन, भनेकै थिएँ त्यति बेला पनि होइन। टेलिफोनमा पनि संवाद भएको थियो पहिला 2-3 पटकसम्म। त्यस कारणले गर्दाखेरि अब दमकमा पनि इलाका ओलीको धमाका हर्कको भयो, काठमाडौँमा पनि गगनको क्षेत्रमा पनि इलाका गगनको धमाका हर्क साम्पाङको भयो।
हो त।
अब अहिले पहाडी जिल्लामा पनि त्यही किसिमको धमाका उनले दिइरहेछन्। तर तराईमा चाहिँ हेटौँडामा पनि देखिएन, चितवनमा त झन् धेरै शून्य नै देखियो है। फेरि त्यो चाहिँ सत्य कुरा पनि हो, त्यहाँ चितवनमा चाहिँ 100 जना पनि थिएन है, त्यो चाहिँ देखिएकै छ, तस्बिरमै आएको छ। त्यस कारणले गर्दाखेरि अब अलि जनजाति बढी भएको ठाउँतिर हर्क साम्पाङको क्रेज छ। काठमाडौँ पनि के भयो भन्दा देशभरका जनजातिहरू यहाँ आएर बसेका छन् नि त होइन, त्यही त देशभरका, अनि सबै आएर चाहिँ यहाँ त्यो ठुलो सङ्ख्या भयो।
जनजाति नभएको ठाउँ नेपालमा कहाँ छ र?
तर बाहिरबाट आएका भए पनि काठमाडौँमा चाहिँ बसाइँ सरेर आधा आधीले चाहिँ यहीँको भोटर कार्ड लिइसकेका छन्। त्यो हुँदाखेरि चाहिँ काठमाडौँमा पनि हर्क साम्पाङले चाहिँ समानुपातिक मत चाहिँ राम्रै ल्याउने देखियो। अब मिलेर चाहिँ त गयो भने गगन थापाको चाहिँ जमानत जफत हुने स्थिति देखियो। त्यही भएर अहिले उनी छटपटेर घरमै रोल्पाबाट सिफारिस भयो भनेर समाचार लेख्न लाउँछन्।
के हो रोल्पाबाट सिफारिस भएन? अब रोल्पा जाने अब सरलाई
भरे सर्लाही 4बाट भन्छ, भरे धनकुटा 1बाट अरे, आज त चाहिँ ओखलढुङ्गा आयो तेह्रथुम 2बाट पनि भनिरहेको थियो हेर्नुहोस्।
कहाँबाट चुनाव लड्छन् त? रोल्पै हो अब।
त्यस कारणले गर्दा गगन थापाले चाहिँ यो देशमा आजसम्म चाहिँ तपाईँको चाहिँ 165 निर्वाचन क्षेत्र छ। 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले जुनसुकै पनि निर्वाचन क्षेत्रबाट उनको नाम सिफारिस गरे पनि अथवा 165 निर्वाचन क्षेत्रबाट सिफारिस गरेर बजार हल्ला गरे पनि उनले एक ठाउँबाट पनि जित्दैनन्, एक ठाउँबाट पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनको चाहिँ तपाईँको चाहिँ राजनीति समाप्त भइसक्यो।
तर अब हर्कले रविले होइन, अब रविले पनि चुनाव लड्न पाउँछन् कि पाउँदैनन् यसको निकै ठुलो बहसको जरुरी छ। अब उनी छुटे पनि त चुनाव लडिहाल्छन् होइन, अब छुटेनन् भने भित्रबाट चुनाव लड्न पाउने हो कि होइन, किनभने अहिलेसम्म त उनी अभियुक्त मात्रै हुन्, अपराधी त होइनन् होइन। हर्कले रविले कुलमानले नि प्रचण्ड ओली र देउवा जहाँबाट उठ्छन् त्यहीँबाट उठ्ने हिम्मत चाहिँ गर्नु पऱ्यो कि।
अब यस्तो तपाईँलाई म क्लियर गरिदिइहालौँ, अहिलेसम्म रवि लामिछाने अभियुक्त मात्र भएको कारणले गर्दा ओआरएसबाट उनले चाहिँ उम्मेदवारी दिन पाउँछन्, तर फेरि चाहिँ शपथ ग्रहण गरिसके पछाडि जेलमै जानुपर्छ।
ए पाउँछन्?
हेर्नुहोस्, कुरो भएन, त्यति बेलासम्म मुद्दा टुङ्गेन भने। तर तपाईँलाई म यो लेखेरै दिन्छु, अहिले रवि लामिछानेलाई जेलमा हालेर नि यो देशमा एक निर्वाचन हुँदैन, दुई हुँदैन, तिन हुँदैन। अर्को विद्रोह अस्ति जेनजेडले गर्यो नि भदौ 23 गते, जेन वाइले गर्छ, हेर्दै जानु होला। 47 लाख जसले हस्ताक्षर गर्यो नि रवि लामिछानेलाई परिषद भनेर 10% 4,70,000 काठमाडौँ निस्केर नि उत्रेर फेरि सुशीला आमाको हालत चाहिँ हेलिकप्टर पुछार समातेर भाग्नुपर्ने स्थिति हुन्छ।
रवि बाहिर निस्किनन् भने
अहिले उनीहरू चाहिँ तपाईँको चाहिँ त्यो समुद्रमा चाहिँ त्यो सुनामी आउनुभन्दा अगाडि त्यो सन्नाटा छाउँछ नि, त्यस पछाडि एकैचोटि सुनामीले चाहिँ तपाईँको तहस नहस बनाउँछ नि, त्यो समय कुरेर बसिरहेछन्। हेर्नुहोस् त, एकैपटक दुईवटा जिल्लाको पेशी बनाउनु राखिदिने, अनि पेशी बल्ल बल्ल चढ्यो, अधिवक्ता र न्यायाधीशको चाहिँ नातेदार पऱ्यो भनेर चाहिँ तपाईँको चाहिँ कहाँ कताबाट गोरबिचा साइनो पऱ्यो भनेर फेरि स्थगित गरिदिने।
हेर्न नमिल्ने भन्ने, हेर्दा हेर्दै भन्ने, त्यो हेर्नै नमिल्ने भए त्यो मुद्दा खारेज गर्दै भइहाल्यो। यो मैले नबुझाएँ क्या। ल हेर्दा हेर्दै त भयो मानौँ होइन, भ्याइएन भने हेर्दा हेर्दै हुन्छ, 7-8 नम्बर 10 नम्बर 15 नम्बर 20 नम्बरतिर पऱ्यो भने
अनि एउटै फर्ममा काम गरे पऱ्यो नि त अधिवक्ता र रवि लामिछाने पक्षको अधिवक्ता र
हो। अब त्यो भन्छ हेर्नुहोस्, अब त्यो हिसाबले भन्ने हो भने त सम्पूर्ण अधिवक्ताको फर्म जति सबै यो बवारमल एरियामा छ। हेर्नुहोस्, एउटा न एउटाको भेटघाट चिया खाने ठाउँमा भयो भने भेट्छ, नभए बेलुकाखेरि चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ खाजा खाने ठाउँमा भेट भइहाल्छ।
अनि एउटै फर्ममा काम गरेर भेट हुनुमा फरक हो नि सर।
अनि अब त्यो भयो भने त के भन्ने होला।
अझ एथिक्सले त कति भन्छ भने त्यो मुद्दा हेर्दाखेरि त्यो मुद्दामा सम्बन्धित व्यक्तिहरूलाई काहीँ कतै भेटेको छ, काहीँ कतै चिनजान भएको छ भने पनि त्यो मुद्दा हेर्न मिल्दैन भन्दो रहेछन्।
अनि यत्रो देश छ हेर्नुहोस्, त्यो भन्नु रहेछ, तर अनि न्यायाधीशहरू पार्टीको कोटामा चाहिँ नियुक्ति भए हामीले देखाएन र भने क्या। अनि त्यो चाहिँ कसरी मिल्या त फेरि? पार्टीको कोटाबाट न्यायाधीश हुन मिल्छ?
पार्टी छोडेपछि मिल्छ त।
बल बलको बल
अनि त्यो पार्टीको मान्छे, पार्टीबाट चुनाव उठेको मान्छे गभर्नर भएन अस्ति भर्खरै भने
अनि अरूले चाहिँ जे गर्दा मिल्ने पुरानोले। अनि नेपाल बारको चुनावमा त देखेरै पार्टीबाट उठ्छन् त यिनीहरू, देखेरै हाका हाकी पार्टीबाट उठ्छ उठ्दैन।
हो त,
एमालेको प्यानल, माओवादीको प्यानल, काङ्ग्रेसको प्यानल भनेर हाक्का हाके नै उठ्छ उठ्दैन। अनि बारकै सिफारिसमा न्यायाधीश हुने हो कि होइन?
उठिरहेको छ।
बारबाट न्यायाधीशमा जान्छ जाएन होइन। त्यस कारणले अहिले पनि भनौँ न गृहमन्त्री ओमप्रकाश अर्यालको के हो, के बोल्ने भन्दैन। अस्ति पहिला गुल्मीमा हाम्रो चाहिँ पार्टीको केटो हो, हेर्नु गुल्मी काम काठमाडौँ सम्पर्क मञ्चको पनि सदस्य भएको केटो हो। अनि त्यति बेला चाहिँ बाबु भनेको, अब अहिले मन्त्री हुने बित्तिकै मैले बराजु भनी त भन्ने त भने नि ओलीले, सत्य कुरा त्यही हो।
बिचरा केपी बाला नि गाह्रो छ है, यता केटो मन्त्री भएको छ, फेरि आफ्नै सम्पर्क मञ्चको, अर्को सम्पर्क मञ्चको फेरि जेन्जी रहेछन् फेरि होइन।
अनि त्यही भएर त चाहिँ तपाईँको चाहिँ 23 गते नआइकन 24 गतेतिर लगिदियो त केटोले। हेर्नुहोस्, माया हुँदैन भने क्या, त्यत्रो लगानी छ पार्टीमा। अनि बाबाहरूको बानी त्यही हो, सेक गरिदिइहाल्छ भोलि। यो भनेको म्यादी मन्त्री न हो अहिलेको मन्त्री भनेको होइन, अहिलेको मन्त्री।
3 महिना त बाँकी छ
अनि अहिलेको मन्त्रीको त त्यो म्यादी प्रहरी भनेर चर्चामा आएको सागर बसन्त र कृष्णको जति नै हैसियत हुँदैन नि भोलि फेरि अहिलेको मन्त्रीको।
अहिलेका मन्त्रीको।
अनि
हुन त हो त, बिचरा खिलराज रेग्मी सरकारमा होइन, खिलराज रेग्मीको सरकारमा भएका मन्त्रीहरूको नाम कतिलाई थाहै छैन। मलाई त एउटा माधव घिमिरे बाहेक अरू कसैको नामै थाहा छैन।
थाहै छैन। अनि हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिलेकै मन्त्री, तपाईँ अहिलेकै मन्त्रीको भन्नु न, अस्ति चारवटा नियुक्ति भए मध्ये दुईवटाको नाम एउटा विवादमा आउनुभयो 69 करोड भनेर होइन, भ्रष्टाचार मुद्दा रहेछ श्रद्धा श्रेष्ठको होइन।
माधव घिमिरे मरेर गएर उनको नाम थाहा छ। के श्रेष्ठ
त्यहाँ मैले पर्यटन बोर्डको त्यो मुद्दाको सबै हेर्दाखेरि चाहिँ होइन धेरैको रहेछ नाम, हेर्नुहोस् क्लिन चिट पाएको स्थिति छैन है, फेरि मुद्दै रहेछ 69 करोडको रहेछ सबै।
क्लिन चिट पाइसक्नु भयो अरे,
अब हामीले हिजो गोकुल बास्कोटाले 70 करोड भन्दाखेरि त्यत्रो धारे हात लायौँ, 1 करोड कम त रहेछ नि अहिले पनि हेर्नुहोस् होइन, हिजो 70 थियो आज 69 भयो हेर्नु।
1 करोड कम।
त्यस कारणले गर्दा अर्को भनेको राजेन्द्र सिंह भण्डारी हो, हेर्नुहोस् अहिले चिनेको फिगर। अरू त कहाँ कहाँबाट आयो कहाँ कहाँबाट आयो हेर्नुहोस्, कोही गीतकार भनेको छ, कोही कविता लेख्ने मान्छे अरे, हेर्नुहोस् यस्तो यस्तो चाहिँ मन्त्री भएर आएछन्।
यो प्रहरीको पनि भाग्य त खुब चम्क्यो है, बाफ्रे। कोही फ्याट्टै मन्त्री भइदिने, कोही पार्टीमा हुने, अनि अपहरणमा संलग्न भए पनि तपाईँको दुई दुई ठाउँबाट टिकट पाउने, त्यहाँबाट पनि चित्त नबुझे फेरि आफ्नै पार्टी खोल्ने है।
दुई दुईपल्ट टिकट पाउने, आशीर्वाद, पार्टी खोल्ने, अनि कोही चाहिँ तपाईँको चाहिँ सांसदै भयो भने जितेरै आयो कोही, हेर्नुहोस् ललितपुरबाट जितेरै आयो,
एउटा एउटा बच्चा बोकेर नभएर घन्टी बजाउनु हिँडेको, घन्टी बजाएर नभएर फेरि पार्टी छोडेर हिँड्यो होइन।
त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो अनेक अनेक चाहिँ तपाईँको चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो, फेरि त्यो हाँडी गाउँ पनि काठमाडौँमै पर्छ फेरि, हेर्नु यस्तो भइरहन्छ।
न्याय दिने होइन, न्याय दिने न्यायालयका मान्छेहरू अनि त्यो न्यायलाई कार्यान्वयन गर्ने होइन प्रहरीका मान्छेहरूमा पनि राजनीतिको भूत चढे पछाडि चाहिँ देश यसरी खङ्ग्रङ्ग हुँदो रहेछ, त्यो चाहिँ बुझेको छ मैले।
हिजो अहिलेको आइजिपी दानबहादुर कार्कीले एउटा कार्यक्रममा भन्नुभएको छ क्या, प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो बनाएको कारणले गर्दा हाम्रो सङ्गठनको छवि बिग्रियो, हेर्नुहोस् भन्नुभएको छ। त्यो कुरालाई उहाँकै कार्यकालमा राम्ररी छातीमा हात राखेर होइन उहाँले चाहिँ यो कुरालाई चाहिँ तपाईँको जे जे चलन चल्तीमा छ, परम्परा बनेर आएको छ, त्यसलाई चाहिँ म निरुत्साहित गर्छु भनेर लाग्नुभयो भने त्यो हुन्थ्यो नि त। तर भन्ने मात्रै होला सबैको काम फेरि। नेपाली सेनामा जसरी होइन हात हाल्न खोज्दाखेरि प्रचण्डलाई करेन्ट लाग्यो, झड्का लाग्यो 120को, हेर्नुहोस् राजनीति गयो उहाँको, प्रधानमन्त्रीको पद गयो, त्यहीबाट ओह्रालो लागेको प्रचण्ड ओह्रालो लाए लाए भयो, माओवादी छोड्न पनि ठाउँ पुग्यो अहिले अन्तिममा, हेर्नुहोस्। अब प्रचण्ड पनि होइन, अब त पुष्पकमल दाहाल मात्रै हो, माओवादी छोडिसकेपछि के को त्यो छन्द नाम पुचार किन झुन्ड्याउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जबसम्म राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण हुन्छ तबसम्म जसले न्याय पाउने हो त्यसले कुनै पनि हालतमा न्याय पाउँदैन, र जसलाई सजाय गर्न पर्ने हो ऊ जहिले पनि उम्किरहन्छ। ऊ ठुलो माछा हुन्छ, ठुलो माछा अलि बढी चिप्लो हुन्छ, त्यसले पुच्छारले पनि हान्छ। ठुलो माछा थाहा छ नि तपाईँलाई, सानो माछा बिचरो त्यो चाहिँ तपाईँको अलिअलि चिप्लो हुन्छ, अरू केही हुँदैन। ठुलो माछाले त उम्किनुको निमित्त यता चाहिँ तपाईँको चाहिँ मुख पनि उद्याउँछ, यता पुच्छारले पनि भ्ल्याट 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 गरेर हान्छ। अहिलेका ठुलो माछा त्यही हो। हेर्नुहोस् त हानेको कसरी, कत्रा कत्रा, अनि कुत्रा कत्रा माछा चाहिँ तपाईँको चाहिँ हेर्नु त अहिले हेर्नुहोस्।
पुच्छरले पनि हान्छ।
त्यस कारणले गर्दाखेरि अब यो यस्तै रहेछ यो यहाँको चलन।
समातेका माछा त कोही ठुलो देख्दिनँ म त।
अनि होइन यस्तै रहेछ यहाँको चलन भने यो के।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।